वार्ताबाट निकास आउने र जनजीवन बिस्तारै सहज हुने सर्वसाधारणको अपेक्षा विपरीत शनिबार यता मधेस आन्दोलन थप चर्कँदै गएको छ। मङ्सिर 29 गते संसदमा पेश भएको संविधान संशोधन विधेयकको विरोधमा मधेसी मोर्चाले चर्काएको आन्दोलनका कारण धनुषा, महोत्तरी, सप्तरी, सिराहा, पर्सा र रौतहट लगायतका जिल्लामा दिनहुँ प्रदर्शन र झडप हुँदै गएका छन्। झडपकै क्रममा प्रहरीको गोली लागेर रौतहटमा आइतबार एकजनाको ज्यान समेत गइसकेको छ भने कैयौँ घाइते भएका छन्। केही दिन यता खुलेका शैक्षिक संस्था समेत आन्दोलनका कारण धमाधम बन्द हुन थालेका छन्। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त संविधान संशोधन विधेयकले मधेस आन्दोलनको माग सम्बोधन नगरेको भन्दै विधेयकको प्रतिलिपि नै जलाएको छ। आन्दोलनरत पक्षले सदनमा टेबल गरिसकेको संशोधन विधेयक मधेसको माग सम्बोधन गर्न नभई नेपाली काङ्ग्रेसलाई रिझाउन ल्याइएको आरोप लगाएको छ। 4 महिनादेखि मधेसमा आगो बलिरहँदा त्यसप्रति चासो नदिएर सरकारले कुनै एक पार्टी विशेषलाई विश्वासमा लिन संशोधन विधेयक सदनमा ल्याएर आपत्तिजनक काम गरेको उसको ठहर छ।
मधेश बढ़िया से संविधान नहीं पढ़ने छै, मधेश के लोग संविधान के अध्ययन नहीं कलकै। हमरा बुझाइया जे एहि देश के उप प्रधानमंत्री, हम अखने जानकारी हमरा प्राप्त भेल, परराष्ट्र मंत्री कमल थापा जे बेलायत में पत्रकार सबसे बात करैत कहलखिन हँ जे मधेश के लोग संविधान नहीं पढ़ने छै, मधेश के लोग के संविधान के बारे में जानकारी नहीं छै। हम हुनका बताबऽ चाहै छियै जे हुनकर ई
विधेयक जे प्रस्तुत केने है ताहिमे सम्पूर्ण साथी सबके सहभागी भऽ कऽ जे ई षड्यंत्र करि रहल छै ओ षड्यंत्र के पर्दाफाश करऽ के लेल सेहो सम्पूर्ण आन्दोलनकारी लगायत जनकपुरवासी सँ, धनुषा जिल्लावासी सँ।
यता राष्ट्रिय मानव अधिकार आयोगले मधेस आन्दोलनलाई अविलम्ब सम्बोधन गरी देशलाई निकास दिन सरकार, प्रमुख दल र आन्दोलनरत पक्षसित पटक पटक आग्रह गर्दै आएको छ। आयोगले नागरिकको स्वास्थ्य र शिक्षाको अधिकारलाई सुनिश्चित गर्न राज्य र आन्दोलनरत पक्षसँग आह्वान गरेको छ। उसले आन्दोलनका क्रममा राज्यका अङ्गहरूले अत्यधिक बल प्रयोग गरेर समस्या चर्काएको निष्कर्ष निकालेको छ।
लामो लडाइँ थिएन, है मण्डलजीले भन्नुभएको जस्तै नेपालको इतिहासमा 4 महिनाको लडाइँ भइरहेछ। यसलाई आयोगको धारणा चाहिँ के छ भने राज्यले अविलम्ब यसलाई सम्बोधन गर्नुपर्छ। यो राजनीतिक समस्या हो, यसलाई अविलम्ब सम्बोधन गर्नुपर्छ। यो हामी यति भन्न सक्छौँ।
मधेस आन्दोलन लम्बिँदै जाँदा देशभरको जनजीवन प्रभावित बन्नुका साथै समग्र अर्थतन्त्र नै तहस नहस भइसके पनि आन्दोलनरत पक्ष एकपछि अर्को गर्दै माग तेर्स्याउन र आन्दोलन चर्काउन व्यस्त छ। प्रदेशको पुनः सीमाङ्कनको मागबाट सुरु भएको मधेस आन्दोलन अहिले समावेशी समानुपातिक प्रतिनिधित्व, निर्वाचन क्षेत्र हुँदै प्रधानमन्त्री केपी ओलीको राजीनामासम्म पुगेको छ। आन्दोलन टुङ्गिनुको साटो थप लम्बिँदै जाँदा सर्वसाधारणलाई सास्ती पनि थपिँदै गएको छ।